समाचारपार्टी.com, सूचना प्रबाहको बलियो आधार।
दर्शकबिनहरू नमस्कार। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कोइरोली, आँखैमा झलझली हितैको दौतरी, भाइ टिकामा भेट्न आउला, दोष कसैलाई दिन चाहन्न जस्ता चर्चित गीतका सर्जक तथा सङ्गीतकार सुक गुरुङ। यति भने पछाडि मलाई लाग्छ यहाँहरूले उहाँलाई चिनिसक्नुभयो। उहाँ अहिले मृगौला रोगबाट पीडित हुनुहुन्छ र उहाँको ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ र त्यसका लागि सहयोग पनि जुटिसकेको छ। सँगसँगै उहाँ अहिले आँखाको पनि प्रब्लममा हुनुहुन्छ, उहाँले आँखा देख्नुहुन्न हो। उनी सर्जकसँग समाचारपार्टी.कमको युनिटले थोरै कुराकानी गर्ने एउटा वातावरण मिलायो र उहाँकै निवास पोखरा लेखनाथ महानगरपालिका स्थित डाँडाकुना घरमा पुगेर अन्तर्वार्ता लिएको छ। मलाई लाग्छ यो अन्तर्वार्ता हेरिसके पछाडि तपाईँहरूले तलको कमेन्ट बक्समा आफ्ना धारणाहरू राख्नुहुन्छ र उहाँलाई सहयोगका लागि अझै प्रश्रय मिलोस् र अझै सहयोग बढोस् भन्ने चाहनुहुन्छ भने उहाँको यो भिडियो आफ्नो फेसबुक र ट्विटरमा सेयर पनि गर्नुहुन्छ। अनि यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूलाई दिनेछौँ ताकि तपाईँले हामीलाई हेर्नुहुनेछ अनि यसरी कमेन्ट गर्नुहुनेछ। अनि अन्त्यमा तपाईँले हाम्रो च्यानलको तलपट्टि सब्सक्राइब बटन छ, त्यो सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनुहुनेछ र हामीसँग जोडिनुहुनेछ। विश्वका जुनसुकै कुनामा तपाईँ हुनुहुन्छ भने पनि भावनात्मक रूपमा हामी नजिक छौँ र तपाईँले सब्सक्राइब गरिसके पछाडि हामी एक आपसमा नजिक भएको हामी महसुस गर्छौँ, ताकि तपाईँले हाम्रा भिडियोहरू निरन्तर हेर्नुहुनेछ र हामीलाई कमेन्ट गर्नुहुनेछ र तपाईँले चाहना अनुसारका आफ्ना भिडियोहरू हेर्न सक्नुहुनेछ। लागौँ अब पोखरा लेखनाथ महानगरपालिका स्थित डाँडाको नाकमा जो सुक गुरुङ बसिरहनु भएको छ उहाँसँग भलाकुसारी हामीले गरेका छौँ, त्यो भिडियो हेर्नका लागि।
मिलेन भन्नुभयो, गएँ, सुरु गरियो, राम्रै भएको थियो त्यतिखेर, धेरैलाई त्यो चिनापर्ची भयो।
अँ, हजुर। उम्,
अब अहिले त एकादशी जस्तो लाग्छ।
हो त नि।
अब पोखरामा आएर एउटा कुनामा बसेको छु हेर्नुहोस्।
हो।
अब यी घर भाडा दुईवटा कोठा लिएर बसेको छु।
अँ।
घर बनाउने भनेको सबै हस्पिटल खाली
ठ्याक्कै दाइ कति वर्ष हुनुभयो?
म अब के भन्छ, नागदल त 22 साले हो, तर ओरिजिनल चाहिँ 18 साले हो।
अँ। ए।
अब जति भन्नुहुन्छ भन्नुहोस्, म त त्यही भन्छु कि
अँ।
कहिले कुन लेख्छन् कहिले कुन लेख्छन्। अब त्यो 18 सालबाट 22 साल चाहिँ त्यो खोइ अब के गरेर बाउहरूले बनाएको कुरा हो,
नागरिकतामा 22 साल छ।
22 साले हो।
ए।
त्यसले गर्दा हेर्नुहोस्, रोग यो सहियो, एकदम खुसी छु। अर्कोलाई पिर गर्छ नि रोग लाग्यो भनेर, अर्कोले त पिर गर्छ नि रोग लाग्यो भनेर।
हजुर। हो त।
म त गर्दिनँ, म त गर्दै गर्दिनँ, सबै मर्ने हो हेर्नु, मर्नु के को पिर होइन?
हो। हो, हुन त भए पनि लामो समयसम्म सँगै रहौँ सबैजनासँग भन्ने त।
भन्छ नि, त्यसै भन्छ नि, जति बाँचिन्छ बाँचिन्छ हेर्नुहोस् के गर्नु।
अँ। अनि के छ उपचारको चाहिँ? अस्ति कार्यक्रमबाट पनि के के भयो है?
हजुर भयो भयो, एकदम भयो। अब सारा विश्वले सुक गुरुङलाई अँगालेछ।
अँ।
म त दङ्गै परेँ, अब यतिको मान्छे पनि मेरो पछि लाग्दो रहेछ जस्तो लाग्छ।
अँ।
सबैप्रति आभारी छु।
उम्।
अब सबैले सहयोग गरेका छन्, अब बाँच्नुपर्छ भन्ने छन्, त्यसले गर्दाखेरि म एकदम खुसी छु।
ठ्याक्कै दाइको अहिले समस्या चाहिँ के के छ भनिदिनु न।
मेरो आँखा देख्दिनँ एक, दोस्रो मृगौला,
अँ। अँ। ए, मृगौला त थाहा भयो है, आँखा पनि।
दुई हो, आँखा देख्दिनँ। त्यसो चाहिँ
अहिलेसम्म कति जति जुट्यो दाइ?
पैसा
उम्।
50 लाख जति उठिसकेको छ।
कति लाग्ने रहेछ ठ्याक्कै मृगौलाको लागि?
मृगौला खोइ अब साथीभाइहरूले गर्दैछन्, डोनर खोज्दैछन्, अब के कति लाग्छ, तर सबैले भन्छन् यथेष्ट भयो पैसा, अब ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छन् के अरे।
अँ। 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 अँ।
अब त्यसमा लागिरहेको छु। अब मिटिङ राख्ला, मिटिङ राखेपछि गर्ला नि त केही साथीभाइहरूले भनेको छु।
हो।
म त ढुक्कै छु।
हो।
त्यो कारणले गर्दाखेरि अब पिर पनि
दाइको देउराली डाँडा अरू के के थियो अरे दाइ गीत?
मेरो चलेको गीतहरू भन्नाले छेके छेके देउराली डाँडा, आँखैमा झलझली हितैको दौतरी भन्ने पोखरेली कान्छीलाई, कान्छोलाई, अनि दोष कसैलाई दिन चाहन्न, अनि भाइ टिकामा भेट्न आउला भन्ने, अनि दोबाटोमा आँखाहरू नजुतेको होइन भन्ने यिनी चार पाँचवटा चाहिँ नेपाली दर्शकवृन्दहरूले माया गर्नुभएको।
उम्। के लाग्छ जस्तो अब आज अहिले पनि भन्नुभयो पोखराको एउटा कुना बसेछु बाबु भन्नुभयो होइन, सहयोगी अब सुकको पछाडि धेरै रहेछन्, म दङ्ग परे पनि भन्नुभयो, के रहेछ खास जिन्दगी के बुझ्नुभयो?
हजुर हजुर। होइन, यसो हो, अब काठमाडौँ हुँदाखेरि जो भेट्यो भने आफ्नै भेटे जस्तो लाग्थ्यो। अब आज एउटै भेट्यो भने भोलि अर्को, पर्सि अर्को टाउको भेटिन्थ्यो होइन। पोखरामा चाहिँ के छ भने अब चिनेको मान्छेहरू चाहिँ आउँछन् यहाँ, नचिनेको म प्रचार पनि गर्दिनँ है। तर के भने यहाँ भनेको चाहिँ अब आज पनि एउटै भोलि पनि एउटै त्यो प्रसङ्ग छ क्या।
अलिकति उता जानुहोस् त दाइ, ल सँगै बसेर कुरा गरौँ है।
त्यो कारणले गर्दा एउटा कुनामा बसे जस्तो लाग्छ। हजुरले अनौठो नहेर्नु होला। जे होस् कुनामा बसे पनि म संसारभरि पुगेको छु।
भनेको दाइको अब टोटल्ली कर्म थलोको रूपमा त काठमाडौँ नै रह्यो है, पोखरामा त खासै काम गरिएन क्या हो?
काठमाडौँ रह्यो काम गरिहाल्यो होइन।
गरिएन।
सुरु त पोखरै हो, सुरु गरेको 6 महिनामा अफिस नै काठमाडौँ सर्यो क्या।
के छ अलिकति बोल्दा त्यस्तो केही प्रब्लमहरू त्यो हुन्छ कि हामी लामै बोलिरहन सक्छौँ नि दाजुभाइ?
त्यो हुँदा होइन, सक्छ सक्छ सक्छ।
सक्छौँ।
बोल्दाखेरि कसैले पनि म बिरामी भन्दैन। हेर्नुहोस्, कसैले पनि अहिले नयाँ फोन आयो भने पनि नचिनेकोले आयो भने म आँखा देख्दिनँ, मृगौला पीडित छु है भनेपछि दङ्ग पर्नुहुन्छ क्या। तपाईँको बोलीमा त त्यस्तो छैन, जस्तो पहिलाको थियो त्यस्तै नै छ भन्नुहुन्छ। त्यो कस्तो छ के छ यहाँहरूले मूल्याङ्कन गर्नुहोला।
ठिक छ, ठिक छ। अनि अब बाल्यकाल चाहिँ को कुरा गरौँ न थोरै, के कस्तो रह्यो?
बाल्यकाल म मेरो पहाडको लमजुङ ठुलोकाभ्रे है।
हजुर, कुन ठाउँ? ए म पनि लमजुङको परापोटार हो नि।
ए हो, कुन ठाउँ? कर्पुटार हो? ए ल, हाम्रो बाउले चाहिँ कान्छी आमा ल्याएको त्यहीँबाट होला।
है।
साँच्चै कान्छी आमा घरै हुनुहुन्छ। जब कान्छी आमाले घरमा आँगनमा पाइला टेक्यो, दाइहरू पोखरा हुनुहुन्थ्यो, म चाहिँ पोखरा आएँ है।
हजुर। ए
पोखरा आउँदा आउँदा अनि यताउता गर्दा गर्दा काठमाडौँ पढियो। अनि पोखरामै फेरि होइन दार्जिलिङ गएँ। दार्जिलिङ गएपछि एकजना दाइले चाहिँ ल काम गर्न आऊ त नि प्रोजेक्टमा भनेर फोन गर्नुभयो।
ए
अनि म चाहिँ आएँ, पोखरा आएँ। पोखरा आएको 6 महिनामा त फेरि अफिस नै होइन, सबै सामान काठमाडौँबाट ल्याउनुपर्छ।
ए
आज पनि एउटा सामान, भोलि पनि एउटा सामान, अफिसै काठमाडौँ सार्ने भनेपछि
के को अफिस थियो दाइ?
यो चाहिँ पहिला सुरुमा अब यो गाउँ गाउँमा विशेष गरी अब जस्तो भिडियो थिएन नि त पहिला होइन, अब एफएम त पछि आएको।
ए
त्यसले गर्दाखेरि अब सुरुमा त अझै के अरे पान्नाको रूपमा होइन, लेखापढीको रूपमा पोस्टरहरू बनाउने, अनि त्यसको भनौँ न अब कोटेसनहरू लेख्ने त्यो गरियो।
ए
अनि पछि पछि स्लाइड आयो, स्लाइड आएपछि भिडियो आयो, अनि भिडियो आएपछि काठमाडौँ सरियो।
कस्तो खालको भिडियोहरू बनाइन्थ्यो दाइ त्यतिखेर?
विशेष गरी स्वास्थ्य सम्बन्धी।
स्वास्थ्य सम्बन्धी कि त्यो सरकारले सहयोग गर्थ्यो बजेटहरू कि बाहिर?
हजुर हजुर। होइन होइन, आइएनएफ र डिसी के अरे युएमएनले सहयोग गर्थ्यो।
ए ए दाइको अनि पढाइ चाहिँ कहाँ कस्तो रह्यो?
पढाइ चाहिँ मैले भन्दिनँ, भन्न नै चाहदिनँ मलाई। अब यस्तै भयो उस्तै भयो, पढाइ भनेर काम पनि छैन। हेर्नुहोस्, जे होस् कसैले ठग्न सक्दैनन् भन्छु।
तपाईँलाई ठग्न सकेनन् जिन्दगीमा
सकेनन्, सक्दैनन् पनि अझै पनि।
है?
हजुर, त्यति चाहिँ भन्छु। यसरी बुझ्नु होला, यति पढ्यौँ उति पढ्यौँ भनेर भन्दिनँ कहिले पनि।
जस्तो भन्छ नि मान्छेहरू नपढेका कारण चाहिँ मैले जिन्दगीमा ठक्कर खाएँ भन्छन् होइन, त्यस्तो भएन दाइलाई?
होइन, मलाई त्यस्तो केही पनि छैन, ठक्कर कतैबाट आएन। म त जताबाट मर्ने गरी नै कमाउने भयो म त। ल अब विश्वभरिले माया गरेको छैन, कमाउनु यसरी हो नि।
दाइले गरेको पहिलाको त्यो मेहनत, त्यो परिश्रम, त्यो दर्शकहरूको मन जितेर हो नि त।
मलाई त्यस्तै लाग्छ। होइन, त्यसै भन्छ सबैले, त्यसै भन्छन्। अहिले टेलिफोन गर्ने, भेट्न आउनेहरू पनि दाजु दिदीहरूले त्यही भन्नुहुन्छ।
हो, भाइ टिकामा भेट्न आउला, त्यो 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 बनाउँदाखेरितिरको त्यसो छ सम्झना त्यतिखेर?
राजु लामाले
त्यो
सम्झना भन्नाले अब रेकर्ड काठमाडौँ भएको, अनि भिजुअल चाहिँ मैले यहीँ माटे पानी क्या।
ती शब्दहरू याद छ?
अलिअलि अलिअलि याद छ।
आफूले आउँछ अलिकति त्यो दर्शकहरूलाई ओहो यस्तो अवस्था पनि यस्तो चाहिँ आउँदो रहेछ भन्ने हुन्छ कि अलिकति दिन लौ न यतिकति
होइन, मुखले मात्रै भन्न सक्छु, लय चाहिँ हाल्न सक्दिनँ, किनभने सास पुग्दैन क्या मेरो अहिले।
लौ न त्यो अलिकति दर्शकहरूलाई थोरै कस्तो रह होला।
भाइ टिकामा भेट्न आउला बिदाई छ आजलाई, नरोई जाऊ चेली आशिष सबैलाई, पराई नै आफ्नो आफ्नो नै पराई भन्ने चाहिँ यस्तो छ थाहै चाहिँ।
त्यो प्रब्लम छ अहिले अलिकति सकिन्न है ती लयहरू ल्याउनलाई। कुनै गीतको नि कि यो गीतको सकिने?
गाउन सक्दिनँ। होइन, मैले सक्दिनँ, सक्दिनँ।
कुनै नि गीतको?
मैले अब एउटा अहिले नयाँ भिजुअल गर्दैछु, के अरे गीत गर्दैछु, त्यो पनि मैले नसकेर अरूलाई नै गाउन लगाएको छु।
कुन गीत, कस्तो गीत छ दाइ?
त्यसमा भन्नुपर्दाखेरि एउटा गाउँले परिवेशको छ।
ए
रुजेकी होली मायालु मेरी बर्सातको झरीमा, थुम्से र स्याहारको स्याहार बेहुला गाउँदेशी बारीमा। त्यो चाहिँ गाएको छु थाहै।
अवस्था यस्तो छ। अनि दाईको मन चाहिँ पुरै गीत सङ्गीतमै छ है अझै पनि।
हजुर, एकदम एकदम एकदम। मलाई गीत सङ्गीतले यतिसम्म चिनायो, विश्वमै चिनेको छु भनौँ न। अहिले म कसैले घमण्ड नभनोस्, गर्दाखेरि म चाहिँ अहिले चाहिँ अब सबैले माया गर्छन्, सबैले त्यो गर्छन्। जस्तो अब नेपालबाट र विश्वभरिबाट मलाई आर्थिक सहयोग शुभकामनाहरू आइरहेको छ। यसरी भन्दाखेरि अब मलाई याद आउँछ युकेको सुधा बहिनी, जसले चाहिँ अब बढी मात्रामा 16 लाख उठाएर दिनुभयो। दिनुभएको मैले अब त्यो साथीहरूले दिनुहोला। अब हङकङबाट हाम्रो नेपथ्यको ड्रमर भीमपुल विक्रम दाई अनि दिनेश सुब्बा, उहाँहरू लगायत अन्य सबै कलाकार मिलेर एउटा फन्ड जम्मा गरेर त्यो पनि आउँदैछ। त्योभन्दा हङकङवासीले पहिला पनि गरेको, अहिले पनि गरेको के भने 9,21,000 कति समथिङ त्यति चाहिँ पठाइसक्नु भएको छ। अनि कलाकारको तर्फबाट नै आउँदैछ।
सबैभन्दा अब भाइ टिकापछि चाहिँ अलिकति यो गीत चाहिँ हो भन्दाखेरि देउराली डाँडामाथि पनि पर्ला नि दाइ।
छेके छेके देउराली त विश्वभरि नै भयो। तर त्यो गीत त अब पहिला 50-51तिर होला रेकर्ड भएको जस्तो लाग्छ। अब नेपथ्यको बाजे
अब जस्तो कान्छी आमा घरमा टेकेपछि म पोखरा झरेँ भन्नुभयो होइन, यो गीत सङ्गीततिर लाग्नुपर्छ भन्ने दाइलाई प्रेरणा चाहिँ खास गरी कसले दियो?
हो। होइन, म कसले भन्दाखेरि मेरो ठुल दाइ चाहिँ अब बित्नुभयो, भरेसी गुरुङ।
ए
उहाँको थ्रुबाट मैले गिटारको एबिसी कर्डहरू समातेको हो।
ए
अब मलाई प्रेरणा भन्दाखेरि उहाँलाई र म अब यसो फेवातिर घुम्न जाने, अब भनौँ न पोखराको हराभरा प्रकृतिले मलाई अँगाल्यो।
हो हो हो
कसो कसो अब एउटा पोइन्टमा एकतिर झल्किन्छ, कोही पोलिटिक्सतिर, कोही खेलकुदतिर, कोही अब कता कोही कता।
हो। दाइ अब प्रकृतितिर चाहिँ रह्यो है, फेवाताल घुम्न।
म चाहिँ म प्रकृतितिर गएँ। मेरो गीतहरूमा प्रायः तपाईँले सम्झिनु भयो भने प्राकृतिक प्लस मायाको कुराहरू उठेको हुन्छ।
हो हो। यो अनि आँखामा प्रब्लम कहिलेदेखि आयो दाइ?
2071 पुस 19 गते जब म ढलेँ 4 बजे, म सोच्थेँ म किन नढलेको होला, सबैले ढले ढले भन्छन्, म किन नढलेको, यस्तो यस्तो सोच्थेँ।
ए
गर्दाखेरि 4 बजे ढलेँ। अब त्यो दिनमा सायद मेरो मिसेस पनि घरमै र साथीभाइ पनि कोठाको वरिपरि हुनुहुन्थ्यो।
खास त्यो कारण के रहेछ त्यो ढल्नु चाहिँ?
लाग्छ डायबिटिज र प्रेसर होला, त्यही भन्छु म।
ए अनि तुरुन्त जान पाइएन अस्पताल?
होइन, गयो। अनि गएपछि पनि सिट पाएन,
ए कुन कुन हस्पिटल थियो दाइ?
टिचिङमा सिट पाएन।
ए
त्यसपछि 3 दिन म एकदम लम्पसार, मर्या हो कि बाँच्या हो कि केही हुँदैन, बेहोस। 3 दिनपछि अब अर्को हस्पिटल लगेछ। अर्को हस्पिटलपछि अब कसो कसो बौरी उठ्दा 9 दिन भइसकेको छ, हेर्नुहोस्, 8 दिनसम्म बेहोस।
ए
त्यसरी त्यो बेलामा मलाई टाउको डक्टर, पेटको डक्टर, मुटुको डक्टर, किडनीको डक्टर, नसाको डक्टर, 5-6 जनाले हेर्ने, तर कुनै पनि डक्टरले मलाई चाहिँ माया मारिसकेको अवस्था क्या।
ए ए
सबैले अब यस्तै हो बहिनी, अब मन दह्रो गर्नुहोस्, जे हुनु छ भइहाल्छ, जहाँ गएर पनि औषधि त्यही हो, जता लगाए पनि विदेश लगाए पनि स्वदेश पनि हामीले पनि त्यही औषधि प्रयोग गरेका छौँ, त्यसले गर्दाखेरि ढुक्क हुनुहोस् भनेर भन्नुभएछ। अहिले पछि भन्छ कि मेरो मिसेसले यस्तो भन्नुभयो।
ए अहिले परिवारमा को को हुनुहुन्छ दाइ?
मेरो मिसेस अनि दुईवटा छोरा, सबिन र ठुलो छोरा सबिन गुरुङ र सानो संसार गुरुङ, 4 जना छौँ।
सबै जो अब देश विदेश हुनुहुन्छ होइन, अब यो अनलाइन मार्फत धेरैले हेर्नु भएको छ। अब अहिले स्वदेशमा भन्दा पनि दाइलाई धेरैले विदेशीका साथीहरूले पनि धेरै हुन त स्वदेशमा पनि माया गर्नुहुन्छ होइन, विदेशका साथीहरूले अझ धेरै माया गर्नुभयो, के भन्नुहुन्छ दाइ?
म यति भनौँ, अब जसले अब मलाई माया गर्नुभयो होइन, जसले सहयोग गर्नुभयो उहाँहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यस कारणले गर्दाखेरि अब त्यहाँभन्दा बढी बोल्न पनि मलाई आउँदैन। जे होस् सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। गर्नुभएको छ, के अरे सहयोग गर्नुभएको छ सबैले,
त्यो अब भाइटिकामा चाहिँ तपाईँले लेख्नु मात्रै भयो कि सङ्गीत पनि हो?
सङ्गीत पनि।
दुइटै हो होइन?
हजुर,
अनि देउराली डाँडामाथि
त्यो दुइटै।
त्यो दुइटै तपाईँले लेख्नु पनि भयो, सङ्गीत पनि गर्नुभयो।
हजुर हजुर, छिटो छिटो देउराली डाँडा। कस्तो अब
गाउने चाहिँ दिया रहन्छ भगवान्ले है कला,
ए होइन, अब सिकाउनु त पऱ्यो होइन, होइन तर होइन यसो हो, मैले मेरो के भने जुन होइन
त्यो त गाउने कला चाहिँ दिया रहन्छ होइन सुदाईलाई। जस्तो अब त्यत्रो सङ्गीत पनि गरिन्छ आफै होइन, लेख्न पनि लेखिन्छ, गाउन पनि पाएको भए भन्ने लागेन कहिले?
होइन त्यस्तो लाग्दैन, किनभनेदेखि नि जुन लेखेँ, जुन सङ्गीत लेखेँ, जुन हाइटमा पुर्याएँ नि त्यो हाइटमा मेरो स्वर पुग्दैन क्या, त्यो भएर हो।
ए ए
र मैले फेरि नयाँ पुरानो सबै सिङ्गरहरू लिएछु है, अब वरिष्ठदेखि कनिष्ठसम्म सबै लिएछु। त्यसले गर्दाखेरि अब कुनै ठाउँमा गल्ती पनि भयो होला, कमजोरी भयो होला।
हो, दाइकै गीतबाट चाहिँ धेरै नाम कमाइरहेछन् होइन, धेरै नाम कमाइरहेछन्, राम्रो पनि भइरहेछ।
हो हो हो
उहाँहरूले चाहिँ के भन्नुहुन्छ अहिले त्यो सहयोगको कुराहरू?
होइन, अब अस्ति मैले अब सहयोग पनि पाइराखेको छु। अब मलाई शर्मिला बर्देवा र रमेश श्रेष्ठ जसले छेकी छेकी गायो, जसले आँखामा झल्की गायो, उनीहरूले अब के अरे लाइनमा कुरा गर्नुभएको थियो क्या।
ए
शर्मिला बर्देवाले के भन्नुभएको थियो भने मलाई हिट गीत दिने नै सुक दाइ हो, त्यस कारणले मैले सहयोग गर्न पाउनुपर्छ भनेर उहाँले बोल्नुभयो, सुनेँ मैले।
ए
रविन श्रेष्ठले पनि त्यो दुइटा, उसले त के भन्थ्यो भने म बिरामी हुनुभन्दा अगाडि दुइटा गीतले हिट बधाई, अब ह्याट्रिक गर्नु पऱ्यो भनेको थियो। म तयारी गर्दै थिएँ, ठ्याक्क म बिरामी भएँ। त्यसपछि अब टाढा ठाउँ अब कम्युनिकेसन भन्ने बेला भएन होला, के होला, अब त्यसले गर्दाखेरि गर्नु पाएको छैन। हेरौँ, भाग्यले दियो भने फेरि गरौँ।
दाइसँग अब आज देशमा विदेशमा हुनुहुन्छ, सबै साथ दिनु भइरहेछ होइन, आफै पनि सन्तुष्ट हुनुहुन्छ मलाई सहयोग आयो भनेर दाइ होइन?
हो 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 हो
दाइ मलाई चाहिँ अब महसुसै थिएन त्यत्रो सहयोग हुन्छ भनेर आफैले भन्नुभयो।
हो हो हो
त विडम्बना के दाइ, अब सरकारले चाहिँ के गरिरहेछ? अब यत्रो कलाकार होइन, यत्रो सर्जक आज त्यस्तो कला चाहिँ देशलाई नै चिनाउने कलाहरू समेत छन् होइन, देश विदेशमा चाहिँ ती सङ्गीतहरू गुन्जिन्छन्, ती आवाजहरू चाहिँ सुनिन्छन्। हुँदा र सक्दा त दाइले गर्नुभयो देशका लागि होइन र? देशकै लागि होइन र गरे दाइ?
होइन, मैले अब के भन्छु भने देशकै लागि, आफ्नो स्वदेशकै लागि गरे हो जस्तो लाग्छ, तर देशबाट मैले यो पाउनुपर्छ भन्ने म पक्षमा छैन है। उहाँले अब जे गर्नुहुन्छ अब लाग्छ, अब अगाडिको अग्रजहरूको दाइदिदीहरू अब कति त अब समकालीनहरू जुनियर पनि अब बितेछन् होइन, जस्तो सुनिल बर्देवा भन्ने मेरो एरेन्जर हो है, त्यो भाइ त बितेर गयो होइन।
ए
गर्दाखेरि देशमा के छ भने मरेपछि हतार हतार सम्मान गर्ने चलन छ हेर्नुहोस्, मलाई त्यो पनि परेन। अथवा मरेपछि अब के गर्ला कसो गर्ला त्यो सरकारकै कुरा हो, म सरकारप्रति आशा पनि छैन, यो गर्नु पर्थ्यो यो गर्नुपर्छ भन्नेवाला पनि छैन। त्यो कारणले
दाइले बुझ्नु भएको छ अब अरू कलाकारलाई गरेनन्, मलाई मैले आशा गर्नु पनि व्यर्थ होला भन्ने लागिरहेछ जस्तो मलाई लाग्छ हो।
हो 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 होइन, मलाई गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, केही पनि छैन। मैले अब जति गरेँ मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गरेँ, जसले मलाई यो गीत रुचाउनु भयो म आभारी छु, एकदम खुसी छु है। अहिले बिरामी भए पनि म बिरामी जस्तो म महसुस गर्दिनँ।
त्यो त हामीले देख्यौँ नि दाइले यहाँ आएपछि।
अँ अँ अँ।
दर्शकवृन्द, कुराकानी कस्तो लाग्यो? हुन त एउटा सञ्चारकर्मीले गएर इन्टरभ्यू लिएको जस्तो थिएन यो कुराकानी। समग्र रूपमा हामीले सुक दाईसँग दाजुभाइको नाताले कुराकानी गऱ्यौँ, अलिकति इन्फर्मल्ली रह्यौँ र उहाँका अन्तर्मनका कुराहरू, उहाँको व्यक्तिगत जीवन र अहिले कस्तो महसुस हुन्छ भन्ने विषय हामीले यहाँहरूलाई देखायौँ। हेर्नुभयो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि हामी यस्तै व्यक्तित्वहरूसँगका कुराकानी हामी समेट्छौँ। तपाईँका घर वरिपरि पनि यस्ता कोही व्यक्तित्वहरू हुनुहुन्छ, सबै व्यक्तित्वहरूले केही गरेको हुनुपर्छ भन्ने होइन। कोही बुढापाका पहिलाहरूका पहिला पहिला कस्तो थियो समाज, अहिले कस्तो भएको छ, ती कुराकानी पनि हामी समेट्छौँ। दिदीबहिनीहरूलाई पहिला कस्तो थियो समस्या, अहिले कस्तो छ, कस्तो अनुभूति हुँदैछ, यी कुराकानी पनि हामी समेट्छौँ। र कलाकारहरूसँगको कार्यक्रम जम्का भेट त नियमित रूपमा बिहान नेपालको 9 बजे यहाँहरूमाझ हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। जब नेपालको बिहान 9 बज्छ हामी जम्का भेट कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्छौँ। समाचारपार्टी.com मार्फत हेर्दै आउनु भएको छ र हेरिरहनु भएको छ भन्ने हामीले अनुभूति पनि गरिरहेका छौँ। हवस् त, आजका लागि यो कार्यक्रम यहीँ सकिन्छ। फेरि हामी अन्य विषयवस्तु लिएर सँगै अन्य भिडियोहरूका साथ उपस्थित हुनेछौँ। मन पर्यो लाइक गर्नुहोस्, फेसबुक ट्विटरमा सेयर गर्नुहोस्। सुक गुरुङ दाईलाई सहयोग मिल्न पनि सक्छ अरू अन्य साथीहरूले हेर्नुभयो भने। हुन त उहाँको ट्रान्सप्लान्टका लागि पैसा जुटाइसकेका छ समितिले, तर पनि यो भिडियो हेरिसके पछाडि हामीलाई एउटा सब्सक्राइब तपाईँले गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।